कल्याण मित्राय नमः। ओम किरण शिशु नारायण निष्पक्ष भगवान प्रत्यक्ष नारायण कर्ण कर्वण महातेज पदिनम रत्नमाला विभूषणम पर्तकाले रविदर्शनम सर्वपाप विमोचनम आदित्यस्य नमस्कार कुन मिन्ती दिने दिने जन्मान्त सहरासुर दलिद्राय नपजाते उदाउँदामा वर्म सर्व माझमा महेश्वर अस्ताउँदामा स्वयं विष्णु उनै दीपकर मन वचन र कर्मले गरेका पाप छुटुन् चुबालसरी दिनुस् भगवान मलाई पनि हृदयमा हरि साष्टाङ्ग दण्डवत पनि गर्छु गरी गरी आशाहरूकै धरी रक्षा गर्नुहोस् परदेवतामा दासुहरूको पनि भक्त उन्मत्त भक्तवत्सलहरूको आयु शरणमा पनि भगवान। शनिबार शनिदेवले सबैको दिन शुभ मङ्गल गराउनु भगवान। हे प्रभु श्री सूर्यनारायण सबैलाई साथ दिनुहोस् है, सबैलाई सुख दिनुहोस्, खुसी दिनुहोस् भगवान ईश्वर। आज 21 कुल पितृहरू आज लास्ट लास्ट आयो, पितृ पक्ष पनि सकिन लाग्यो, पितृ वर्ष दिनको बाटो लाउन लाग्यो भगवान। आज मेरो हजुरबाको तिथि हो, मर्यो तिथि नै आजै हो। 31 तिथि पनि 31 तिथिको पहिला सबै श्राद्ध गरेर फेरि 16को श्राद्ध गर्नुपर्छ। त्यस्तो तिथि एउटै एकै दिन पर्यो भने। कल्याण मित्राय नमः। कर्ण कर्मण महातेज पदिनमो रत्नमाला विभूषणम पर्तकाले रविदर्शनम सर्वपाप विमोचनम। यही सूर्य सहरासो तेजराशि जगतपति अनुकम्पायमा भक्तगण दीपकर आदित्यस्य नमस्कार कुन्मिन्ति दिने दिने जन्मान्त सहरासो दरिद्राय नपजाते। ओम मित्राय नमः, रवय नमः, सूर्याय नमः, मानवाय नमः, खगाय नमः, पुष्णाय नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचाय नमः, आदित्याय नमः, सावित्राय नमः, अर्काय नमः, भास्कराय नमः, नमो नमस्ते विभावसु सर्वात्मनि सप्ताहे भानव्य अनन्त शक्तिमणि बोधेश्वरण किरण दीपकर ओम आदित्य विद्यमान दीपकर दिम तन्नो सूर्य प्रचोदयात्। ओम घृणि शिशुना दृढ महासुर परम विष्णु महेश्वर महापाप हर देवता सूर्य प्रणाम। ओम आदित्याय नमः, दिवाकराय नमः, ओम भुवन भास्कराय नमः, ब्रह्मस्वरूपाय नमः, खगाय नमः। हरि हरि भगवान श्री सूर्यनारायण सहरै स्वीकार दिनु, सबैलाई राम्रो होस्, सबै सुखी, सबै खुसी, सबै दीर्घजीवी, सबैलाई सन्तान आओस् है भगवान। देशभक्त, राष्ट्र सेवक, विवेकशील, आमाबाको अति इज्जत गर्ने सन्तान आउन् भगवान। हे प्रभु, यी दुई आँखाले सबैको राम्रो देख्न पाऊँ। कर्णनाथ, नेत्रनाथ, यी दुई आँखाले सबैको राम्रो देख्न पाऊँ है भगवान। कर्णनाथ, यी दुई कानले सबैको शुभ शुभ खबर सुन्न पाऊँ है भगवान। हे ईश्वर, पिआर नहुनेलाई पिआर, ग्रिन कार्ड नहुनेलाई ग्रिन कार्ड, देशमा राम्रो, विदेशमा गएकालाई राम्रो व्यवस्था भएको छ, सरकारले राम्रो गरेको छ भन्ने सुन्न पाइयो। सबैका सन्तान विदेशिएका छन् भगवान। आमाबाला सन्तानको कति चिन्ता, कति पिर हुन्छ। सबैका सन्तानले बाटो पाउन्, सबैका सन्तानलाई राम्रो व्यवस्था होस् भगवान। हे ईश्वर, हे प्रभु, आज शनिदेव निर्णयकारक ग्रह शनि हुन्। हजुरको शनि ग्रहमा बिग्रेको छ भने ओम शनि सञ्चराय नमः, ओम शनि सञ्चराय नमः, ओम शनि सञ्चराय नमः भनी जप गर्नुभयो भने शनिदेव खुसी हुनुहुन्छ। शनि त भगवान शङ्करलाई पनि लागेको थियो, हजुरहरूलाई कथामा भनिराखेको छु। शङ्करजीलाई पनि 7.5 वर्ष गोबरभित्र गोबरको गुइठाको किरा भएर बस्नु परेको थियो कि। र हामी मान्छे हौँ, हामीलाई नि लगाइहाल्छन्। त्यसो भने समस्याको समाधान पनि हुन्छ। हजुरहरूको बृहस्पति निचो छ भने ओम देवगुरु बृहस्पताय नमः, ओम देवगुरु बृहस्पताय नमः भन्नुहोस्। हजुरको श्रीमानको काम छैन, बनेको छैन भने बन्छ, छोराछोरीको काम बनेको छैन भने नि बन्छ। अनि सन्तान भएका छैनन्, छोरा जन्मेका छैनन् भने नि हजुरहरूको बृहस्पति निचो छ भने बृहस्पति उच्च भएर हजुरहरूलाई सन्तान आउँछ छोराको गर्भ। र आएको छोरा पनि यस्तो सुन्दर, यति राम्रो, यति सर्वगुणी आउँछ कि हामीले ग्रहलाई फकाउनु पर्छ क्या। हामीले ओहो कोपिला आमा कस्तो राम्रो विचारको, कस्तो राम्रो मनको, कस्तो राम्रो कोपिला आमाले कस्तो राम्रो सिकाइदिनुहुन्छ भन्यो भने म कति खुसी हुन्छु होइन। ओ वाइगात कुरा यी हुँदा नहुँदा कुरा भनेर बेकारमा यी फतुरा कुरा किन चाहियो भन्यो भने म दुखी हुन्छु। हो त्यस्तै हो, ग्रहलाई पनि हामीले खुसी राख्नु सक्नुपर्छ। आज शनिदेवलाई खुसी राख्ने, भोलि घृणी श्री सूर्यनारायण भनेर सूर्य भगवानलाई सम्झने। पर्सि ओम चन्द्रमा सोम सोमाय नमः भनेर सम्झने। मङ्गलबार ओम मङ्गल अङ्गारकाय नमः भनेर सम्झने। ओम बुधबार ओम बुध बुधाय नमः भनेर सम्झने। बिहिबार ओम देवगुरु बृहस्पताय नमः भनेर सम्झने। सबै व्यक्तिले होइन, हाम्रो ग्रह हेराउने र जुन ग्रह निचो छ नि, शुक्र निचो छ भने विवाह नभएकाको विवाह हुन सक्दैन। अनि बृहस्पति निचो छ भने सन्तानमा अलिकति हानि नोक्सानी, जागिरमा अलिकति प्रमोसन नबढ्ने, जागिर नहुने, बाटो नखुल्ने। ओम देवगुरु बृहस्पताय नमः भनेर बृहस्पतिलाई सम्झाउने भने उन्नति र प्रगतिका ढोकाहरू खुल्छन् है। अनि सन्तान नहुनेलाई सन्तान सर्वगुणी आउँछन् के। ग्रह चाहिँ हेराउनु पर्छ के। हामीले भन्न चाहिँ हामीले मुखले भन्ने, आत्माले खोज्ने, हाम्रो दुईटा मन छन् होइन। ए हेराउने र हेराउनेको केही भर हुँदैन भन्छौँ होइन। अनि फेरि केही आँटेको पुग्दैन, अनि जे आँटो उही भरङ्ग हुन्छ, हेराउनु पाए नि हुन्थ्यो, ग्रह काट्न पाए नि हुन्थ्यो भन्न पछि लाग्छौँ कि हामी। त्यस्तो हाम्रो दुईटा मन हुन्छ कि, जसको पनि दुईटा मन हुन्छ। त्यस हुनाले हामीले ग्रह दशा चाहिँ हाम्रो राशि हेराउनु पर्छ, नक्षत्र हेराउनु पर्छ। हेर्नुहोस्, हाम्रो ग्रह हेराउनै पर्छ। हेराएर हाम्रो ग्रह हेराएर त्यही अनुसारले हामीले अगाडि बढ्यौँ भने हामी सफल हुन सक्छौँ के साथी हो। हामीलाई छोरी आउनेमा छोरा आउन सक्छ, छोरा आउनेमा छोरी आउन सक्छ होइन। अब हामीलाई छोराको ग्रह आउनको लागि हामीलाई छोरा पनि चाहिन्छ, छोरी पनि चाहिन्छ। छोरै छोराबाट छोरी जन्माउन इच्छा होला, त्यो पनि के गर्दा छोरी जन्मन्छन् भनेर हेराउने, के गर्दा छोरा जन्मन्छन् भनेर हेराएर हामीले त्यो विधि गऱ्यौँ भने हामीलाई सहज हुन्छ कि। हामीले ग्रहलाई फकायौँ भने हामी एकदमै सुखी हुन्छौँ, एकदम खुसी हुन्छौँ। भगवान् हे ईश्वर, मेरो मोबाइलले भर दिएको छैन, मेरो मुटुका टुक्रा दीर्घजीवी हुन्, भाग्यशाली हुन्, सबै लोकले मानुन्, सबै कुराबाट आनन्द होस्, स्वामीका रुखमा पनि बसे यत्तिकै शीतल होस्, जे छैन त्यो प्राप्त होस्, प्यार नहुँदा प्यार, रोग हुनेलाई रोग डिलेट, ऋण हुनेको ऋण डिलेट, उनले आँटेका कामहरू सबै छिटो छिटो बनुन्, देवकुल पितृले आशीर्वाद दिउन्। मेरो पतिदेव दीर्घजीवी भएर सूर्य भगवान् उदा जतिको देशको तीर्थ घुम्न पाऊँ पतिदेवसँग। मेरा बोल्ने भगवान् बुवा आमा दीर्घजीवी भएर लामो समयसम्म बुवा आमाको काखमा बस्न पाऊँ। अनि मेरो बुवा आमाले जन्माएका छ भाइ छोरा, छवटी बुहारी, नाति नातिना, नातिनी ज्वाइँहरू, नातिनी बुहारीहरू, पलातीहरू, पलातिनीहरू सबै भाग्यशाली। आमा बुवालाई सन्तानको एकदम चकचकी र बगबगी देख्न जुरोस् भगवान् ईश्वर। अनि बन्धु भट्टराई दाजुभाइ सबैलाई राम्रो होस्। हाम्रो माइत 11 भाइ बुहारको शाखा सन्तान सबैलाई राम्रो होस्। मेरो आठ भाइ दाइ भाइ भाउजू बुहारी भदा भदाइ सबैलाई राम्रो होस्। जे जे कुराको अभाव छ त्यो प्राप्त होस्। फुपूहरूको परिवारमा सबैलाई दीर्घजीवी, सबैलाई राम्रो होस्। जे जे कुराको अभाव छ त्यो प्राप्त होस्। भान्जी दिदी जमुना दिदीलाई कान्छा छोराबाट नाति देखिउन् दुईटा जुम्ल्या, अन्जी दिदीलाई दुईटा जुम्ल्या नाति, सुमन छोरालाई जुम्ल्या छोरा, सरिता दुलाल धोबीघाट मेरो प्रिय मित्र, उहाँको छोरालाई जुम्ल्या छोरा, अस्मी थापा मोरङ उहाँलाई जुम्ल्या छोरा, बाबुकाजी खड्का बसन्तपुर उहाँलाई जुम्ल्या छोरा, मिना कमलीको छोरा लाई जापानमा जुम्ल्या छोरा, अनि तुलसी चौलागाईं लन्डनमा उहाँकै छोरीलाई जुम्ल्या छोरा, छोराको उन्नति र प्रगतिका ढोकाहरू खुलुन्। अनि दिउला खड्का म्याग्दी उहाँको छोरालाई जुम्ल्या नाति आउन्, छोरा छोरी कोलाई हो नाति चाहियो छोरी छोरी छन् भन्नुभएको छ, जुम्ल्या नाति आउन्। अनि हाम्रो विजय खड्का एकनारायण ढकाल चितवन उहाँलाई जुम्ल्या छोरा आउन्। भगवान् यसो छिटो शुभ खबर सुन्न पाऊँ है। हे प्रभु, मैले मागे जतिको वर मिथ्या नहोस् भगवान्, मैले जस पनि पाऊँ हे प्रभु। अनि सृष्टि थापालाई जुम्ल्या छोरा, सीता छोरी, सीताको छोरी, सीता अधिकारीको छोरीलाई जुम्ल्या छोरा, सबै सबैलाई है, ऊ भोला पौडेललाई जुम्ल्या छोरा, सबै सबैलाई जुम्ल्या जुम्ल्या सन्तान आएको शुभ खबर यो वर्षमा अचम्मै भयो। ओहो, सबैको एउटालाई आयो भने सुनाइदिन्छु, अर्कोलाई आयो भने सुनाइदिन्छु, अर्कोलाई आयो भने सुनाइदिन्छु। मैले नाम लिए जतिकाको मेरो शिवलिङ्गे खाने नखाने सबै पहिला सन्तान आउनु है हाम्रो भक्तकुमारी आमाका नातिनीहरूलाई जुम्ल्या पलातीहरू त्यो नातिलाई।